हामी कहाँ जानु लागेको भन्नु त? धरान घोपा।
घोपा घोपा।
चिसो छ, चिसो छ। चिया खाने हो अब? ए ल, हामी चाहिँ चिया खानलाई भेटार मुनतिर आइपुगेछौँ। ठोकाउनु त एकचोटि। कटे चाहिँ हाम्रै राम्रो लाग्यो अरे बुवालाई चाहिँ। त्यहाँ होइन, लड्ने ठाउँमा यहाँ राख्नु, यहाँ उहाँ होइन, त्यहाँ लड्छ नि त ऊ यहाँ।
चिया खाइसकियो। अब चाहिँ हामी बाटो लाग्न आँटेको। आज मामा घर विराट चोकसम्म पुगेर त्यहाँ बस्नेछौँ।
दिएको
यता हेर्नु न, यता यता मामालाई यसो गर्नु न, यसो रियान्सु
भान्जो बिजी हो तिमी, बिजी हो आमा।
यता हेर्नु न, यता रियान्सु यहाँ हेर, मामाले फोटो खिच्दै हुन्छ। रियान्सु
हाम्रो चाहिँ खाना खाने बेला भयो।
के हालत हुन्छ भने यत्रो भात त चम्ची होइन, हातले खाने।
म नि हातले खान्छु, बाहिर घरमा मात्रै, बाहिर मात्रै।
नरेन्द्र यहाँ मामा।
हरियो खोर्सानी लिएर न।
त्यो सुकी खोर्सानी हालेको छ त हौ, सागमा पड्काएको छ त, हेर्नु नि हौ पहिला।
यहाँ छ, यहाँ छ खोर्सानी। ए
भान्जी
हजुर भन्नु न,
बोल,
ठ्याक्कै
के खानुभएको भन्नु त?
हजुर भन।
के खानुभएको भनिदिनु न।
के खानुभएको छोरी?
चक्कर हो?
भन सक्खर भन त, सक्खर
देखाइदेऊ, देखाइदेऊ त,
बिस्कुट होला नि त, बिस्कुट होला, बिस्कुट हो,
सक्खर भन न,
देखाइदेऊ त,
सक्खर देखाइदिनु न छिटो,
बिस्कुट हो।
यस्तो यस्तो गरेर देखाइदिनु त।
सक्खर देखाइदिनु न हातमा।
अब चाहिँ हामी हस्पिटल जान लागेको, रेडी भएर।
रेडी, अलरेडी।
त्यो झोला बोक्नु, चेन लाउनु त्यो पछाडिको हो त। मफलर लाउने, टोपी त्यही। ल
हेलो गाइज, हामी चाहिँ आज धरान जाँदैछौँ बुवाको फलोअपको लागि, BP camp, Ghopa camp. साइक्रेस्टिकको चाहिँ ओपिडी टिकट काट्नको लागि हामी यहाँ लाइनमा लागिरहेको छौँ।
खोइ त्यता यहाँ एक लाइन छ, लिएर गइरहेछन्।
साइक्रेस्टिक वार्ड अगाडि चाहिँ हामीले डक्टरलाई पर्खेर बसिरहेको छौँ र पालो आएपछि डक्टरलाई भेट्नेछौँ।
घोपा क्याम्पभित्र डक्टरलाई भेटेर हामी फर्केको, फेरि भोलि बिहान आउनुपर्ने भयो। गाउँमा चाहिँ नयाँ हस्पिटलहरू पनि बन्दै रहेछ, यो चाहिँ पहिला थिएन, अहिले पुरा नयाँहरू बन्दै रहेछ।
हस्पिटल घुमेर सकियो। अब फेरि हामी बास बस्न मामा घर विराटचोक नै जानेछौँ।
Next morning.
Bye bye,
Bye bye.
पछि आउने ल, पछि आउने ल।
हस्
ल मामा, हामी अब
ल
ल निस्किनु निस्किनु।
खानु पनि पर्छ आफूलाई।
ठुलो भएपछि के बाइक कुदाउने हो भान्जा?
भयो भयो, ए मैले यहाँ हालेँ।
हो, बाइक कुदाउने हो भान्जी? तिमी पनि स्कुटी कुदाउने नि ठुलो भएर।
ए अँ, फुपूलाई चाहिँ गइगयो फेरि। उसले खालि डाइपर लाउनुपर्छ खाँदा।
हाँसिदेऊ हाँसिदेऊ।
अनि
आज जान पाउनु भएन होला पछि। यस्तो गरेर पोज गरिदिनु न,
आज त घरमै बजार।
पोज भान्जीको पोज,
खोइ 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 पोज खोइ भान्जीको। आमा आहा, फेरि गर त,
फेरि पोज गरिदिनु न एकछिन एकछिन।
नकल पारिदेऊ त।
कान्छी यसो गर्दैछु।
यता गाला गाला यच्चो।
लियो।
माया पनि माया मामालाई माया।
भयो।
के ल्यायो? के ल्यायो भन त? ललिपप खोइ बुनुलाई कतिवटा दिने? अब एउटा देऊ। त्यति मात्रै? अर्को पनि देऊ न दुई दुईवटा। भयो? लु बस बाइकमा बस बस। खोइ तिम्रो, खोइ तिम्रो हातमा छ, लु खाऊ।
सबै काम सकाएर अब चाहिँ हामी घर फर्कँदैछौँ। अहिले धरान आइपुग्यौँ। हामी धरानको घन्टाघर अगाडि चाहिँ आइपुग्यौँ। कोशी राजमार्ग धरान धनकुटा लेगुवा हुँदै खाँदबारीसम्मको यात्रा। हस्पिटल जानुभन्दा अगाडि चाहिँ खासै भिडियो बनाउन मन लागेन। अहिले फर्किँदा चाहिँ हामी भिडियो बनाउँदै बनाउँदै यात्रा गर्नेछौँ। जीवनको पहिलो अनुभव मोटरसाइकलमा बाउ छोराको यात्रा धरान धनकुटा शङ्खसभासम्म। धरानबाट खाँदबारीसम्म नुन बोकेको सम्झना गर्दै बुवाले धनकुटाको पुरानो बाटो जाने भन्नुभयो। हामी धनकुटाको पुरानो बाटो हेर्दै धनकुटाको यस चौतारीमा बसी धनकुटा बजार हेर्ने विचार गरियो। हिले पाखरीबास लेकुवा चामवाला हुँदै अक्करेश्वर महादेव आइपुग्यो। अक्करेश्वर महादेवमा बसेर पुराना ती सुर्तीबारीमा गरेका दिनहरू, सङ्घर्षहरू, व्यवसायको कुरा गर्दै थकाइ मारियो र अक्करेश्वर महादेवबाट घरतर्फ बाटो लागियो। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मन्दिर
फेरि भेटौँला।